थम्बनेल हेरिसक्नुभयो र यो मेरो मात्र होइन, तपाईको पनि समस्या हुन सक्छ। कि तपाईको भिडियोमा भ्युज आउँदैन, तपाईले भिडियोबाट पैसा कमाउन सक्नुहुन्न, तपाईले यति मेहनत गर्दै हुनुहुन्छ, तपाईले यसमा टाइम दिँदै हुनुहुन्छ, त्यो तपाईको टाइमको कुनै पनि भ्यालु छैन। किन भन्दाखेरि जुन समय तपाईले दिनुहुन्छ भिडियो क्रिएसन गर्नको लागि, त्यो समय तपाईको बर्बाद भयो। न भिडियोमा भ्युज आउँछ, न भिडियोमा लाइक आउँछ, न कमेन्ट आउँछ, हैन? जसले पनि तपाईको भिडियो हेर्नुहुन्छ भाग्नुहुन्छ टाढा, तपाईको भिडियो हेर्नुहुन्न भनेपछि भिडियोबाट कमाई कसरी हुन्छ? यो त चिन्ताको विषय हो र यो मेरो मात्रै चिन्ताको विषय होइन साथीहरू। र जब भिडियोमा भ्युज आउँदैन, कमेन्ट आउँदैन, भिडियो धेरैजनाले हेर्नुहुन्न भने वास्तवमा यो एउटा मनमा आउँछ कि I quit YouTube, युट्युबमा म काम गर्दिनँ। यो मेरो मात्र होइन साथीहरू, नयाँ नयाँ युट्युबरहरू हुनुहुन्छ नि र पुरानो पुरानो युट्युबरहरू जो धेरै वर्षदेखि काम गर्दै अहिलेसम्म काम गर्दै आउँदै हुनुहुन्छ र उहाँहरूको पनि भ्युज आउँदैन, युट्युबबाट कमाइ भइरहेको छैन भने मनमा यो कुरा उत्पन्न हुन्छ कि I quit YouTube, युट्युबमा म काम गर्दिनँ, यो मेरो अन्तिम भिडियो हो भनेर आउँछ। तर के गर्ने, बाध्यवश फेरि पनि यसमा लागि पर्नुपर्ने हुन्छ कि म राम्रो गरेर देखाउँछु। यो समस्या अहिलेको लागि हो, तर यो समस्या पछि एकदम नै करेक्ट भएर जान्छ, ठिक भएर जान्छ। साथीहरू, एउटा कुरा मलाई याद आयो। एकचोटि म टिभीमा युट्युब नै हेर्दै थिएँ है, र हेर्नुहोस् सुन्नुहोस्, यो कुरा एकदम नै महत्त्वपूर्ण कुरा रहेको छ। भिडियो हेर्दै गएँ, हेर्दै गएँ र एउटा भिडियोको थम्बनेल मैले यस्तो देखेँ कि थम्बनेलमा के थियो भन्दाखेरि काठ चिर्ने कुरा थियो है। काठ चिरिरहेको बेलामा जुन एउटा काठको भित्र सर्प देखाइएको थियो कि काठ चिर्दा चिर्दै धेरै ठुलो सर्प निस्कियो भनेर थम्बनेलमा देखाइएको थियो, त्यति मात्रै। अनि मैले सोचेँ, आहा रमाइलो भिडियो छ त, हेरौँ न, काठ चिर्दाखेरि काठभित्र सर्प रहेको छ, काठको मुढा मोटो थियो, त्यसभित्र सर्प रहेछ ठुलो, त्यो काट्दाखेरि सर्पलाई अप्ठ्यारो त भएन, कुनै कसैलाई केही ह्याम्पर त भएन भन्दाखेरि मैले त्यो भिडियोलाई एक सेकेन्ड पनि फरवार्ड नगरिकन मैले त्यो भिडियोलाई हेरेँ। अब आउँछ तब आउँछ त्यो दृश्य हेर्नु पर्यो, काठ चिर्दा चिर्दै सर्प निस्क्यो, सर्पलाई केही अप्ठ्यारो त भएन भन्दाखेरि अलिकति पनि मैले फरवार्ड नगरिकन त्यो भिडियोलाई हेर्दै गएँ। लगभग त्यो भिडियो 25 मिनटको भिडियो थियो। 25 मिनटसम्म मैले नबिराइकन त्यो भिडियोलाई हेर्दै बसेँ, तर कतै पनि त्यो दृश्य देखिनँ मैले कि काठ चिरिरहेको र सर्प निस्केको। सिम्पली त्यो भिडियोमा सुरुदेखि लास्टसम्म काठ नै चिरिराखियो, काठ नै चिर्ने काम भयो, तर सर्प निस्केन। हेर्नुहोस्, ठुलो क्लिकबेट हो नि। र त्यो भिडियोमा भ्युज कुरै छोडिदिनुहोस्, 2 हप्तामा 2 विक्समा 16 मिलियन भ्युज आएको थियो। 16 मिलियन, तपाईँलाई थाहा छ 16 मिलियन कति हो? तपाईँले जान्न सक्नुहुन्छ। 2 हप्तामा 16 मिलियन भ्युज आएको थियो त्यो भिडियोमा, जबकि न त्यहाँ भोइस ओभर छ, कसैको भोइस ओभर छैन है, कोही मान्छे पनि देखिनु भएको छैन, एउटा मान्छेको हात यहाँसम्म फेस पनि देखाएको छैन, यहाँ हातसम्म देखाएको थियो र काठलाई चिर्ने काम भएको थियो। र थम्बनेलमा चाहिँ काठ चिरेको बेलामा सर्प निस्केको थम्बनेल थियो। मैले पुरै हेरेँ, भित्र कतै पनि थिएन है, काठ चिरेको आवाज मात्रै थियो। भन्दाखेरि त्यो भिडियोमा के मेहनत लागेको थियो, के मेहनत गरेको रहेछ त्यो क्रिएटरले? केवल काठ चिरेको दृश्य खिचेर अपलोड गरिदियो, भोइस ओभर पनि छैन, आफ्नो क्रिएटिभिटी पनि देखिएन हैन, कसैले ब्रेन लगाएर बोलेको पनि छैन, त्यो मेहनत पनि देखिएन है। र एडिटिङ पनि एकदम प्लेन, केही पनि थिएन त्यसमा, टेक्स्ट पनि थिएन, टेक्स्ट नाच्ने एडिटिङ हुन्छ नि त मोडर्न टाइपको, त्यो पनि छैन, केवल काठ चिरेको दृश्य मात्रै थियो। त त्यस्तो हुन्छ, त्यस्तो भिडियोमा भ्युज आएको थियो भन्दाखेरि हामीले जब मेहनत गर्छौँ, एडिटिङ गर्छौँ, ब्रेन लगाउँछौँ कस्तो प्रकारको भिडियो बनाउने, तर पनि भ्युज आएन भने, त्यसबाट पैसा निकाल्न सकिएन भने कस्तो हुन्छ ब्रेनमा? मेरो मात्र होइन, सानो सानो युट्युबरको ब्रेनमा र ठुलो ठुलो युट्युबरको ब्रेनमा पनि यस्तै आउँछ। अहिले यस्तै भइरहेछ साथीहरू संसारमा। युट्युबले हुन त अहिले केही दिन एक महिना अगाडिको कुरा छ भने त्यहाँ धेरै एड पनि आउँदैन थियो, युट्युब भिडियोमा भ्युज पनि आउँदैन थियो रे भने मैले कता कता धेरैजनाको मुखले सुनेको थिएँ। तर अहिले एड बढी आइरहेको छ र अलिअलि युट्युबको भ्युज कुनै कुनै च्यानलमा मात्रै बढिरहेको छ, तर खासै भ्युज आउने वर्षा भइरहेको छैन, पहिले जस्तो कन्डिसन छैन अहिले। त्यसकारणले यो त चिन्ताको विषय हो नि साथीहरू। तर म अब यसलाई खण्डन के गर्छु भने कुनै पनि क्रिएटर दुखित हुनुहुन्छ कि मेरो भिडियोमा भ्युज आइरहेको छैन, भ्युज आएन भने मेरो च्यानल कसरी अगाडि बढ्छ, मेरो च्यानलको ग्रोथ कसरी हुन्छ, र यसबाट ग्रोथ भएन भने यसबाट त इन्कम पनि गर्न सकिँदैन भन्दाखेरि यसमा समय दिएर के फाइदा। हामी जुनै पनि काममा समय दिन्छौँ, कुनै पनि काममा हामी लगानी लगाउँछौँ, आफ्नो समय दिन्छौँ भने त्यसबाट त रिटर्निङ आउनु पर्यो नि, रिटर्निङ आउनु पर्यो त्यसबाट है, पोकेट खर्च निस्किनु पर्यो नि कम्तीमा, हामी त्यो चाहन्छौँ। र धेरैजना युट्युबरले के भन्नुहुन्छ भने मैले युट्युब च्यानल खोलेको ओन्ली फनको लागि, ओन्ली टाइम पासको लागि, पैसा कमाउने उद्देश्य होइन। तर यो पक्कै पनि होइन, यो कुरालाई म क्रस गर्छु। कुनै पनि मान्छे यदि युट्युबमा आउनुहुन्छ भने पक्कै पनि उहाँको उद्देश्य हुन्छ कि यसबाट पैसा कमाउने। अहिले साथीहरू ज्ञानको भिडियो बनाउनुहोस्, त्यसमा चाहिँ धेरैको चासो जाँदैन। अहिले त पैसा कसरी कमाउने सजिलो तरिका बताउनुहोस्, पैसा कमाउने कम मेहनतमा धेरै पैसा कमाउन सकिन्छ, यस्तो टेक्निक तरिकाहरू, ट्रिक्सहरू, टिप्सहरू तपाईँले दिनुभयो भने, झुठैको टिप दिनुभयो भने, ट्रिक दिनुभयो भने धेरै भ्युज आउँछ त्यसमा। किनभने अहिले त आर्थिक क्राइसिस चलिरहेको छ, मानिसहरूमा अब अहिले जङ्ग चलिरहेछ, पैसा कहाँबाट कमाउने, कसरी कमाउने, कम मेहनत गरेर है, आर्थिक अवस्थालाई बलियो बनाउन खोज्नु भएको छ मानिसहरूले। त्यस कारणले उहाँहरूलाई चाहियो कि टिप्स चाहियो, ट्रिक चाहियो, पैसा कसरी कमाउने भनेर, हैन साथीहरू? यो कुरा यहाँ आवश्यक रहेको छ। र म के भन्न चाहन्छु भने कुनै पनि युट्युब च्यानलको भिडियोमा भ्युज नआउनुको कारण के हो, यो कसको गल्ती हो? सबभन्दा पहिले म युट्युबको त केही गल्ती हुँदैन। युट्युबले आफ्नो अनुसारले आफ्नो प्लेटफर्मलाई सुधार गर्नुहुन्छ, बेला बेलामा अपग्रेड गर्नुहुन्छ, अपडेटहरू ल्याउनुहुन्छ, नियम कानुनहरू बनाउनुहुन्छ, पोलिसी बनाउनुहुन्छ र एल्गोरिदम तयारी गर्नुहुन्छ, बेला बेलामा चेन्ज गर्नुहुन्छ। अब युट्युबको त कुनै गल्ती छैन, प्लेटफर्मको कुनै गल्ती छैन। गल्ती हुन्छ भने होस्टको गल्ती हुन्छ, क्रिएटरको गल्ती हुन्छ। किनभने यसमा म के भन्न चाहन्छु भने तपाईले एभरग्रिन भिडियो पनि बनाउनुहोस्, सुरुमा भ्युज आउँदैन तर बिस्तारै बिस्तारै एभरग्रिन भिडियोमा भ्युज आउँछ। तर तपाईले च्यानललाई छिटो छिटो ग्रो गराउन चाहनुहुन्छ भने हैन, तपाईको ट्रेन्डिङ टपिक चाहिँ छान्नुपर्छ। पहिलो कुरा नम्बर 1 मा यदि तपाई पनि युट्युबर हुनुहुन्छ, तपाईले पनि आफ्नो युट्युब भिडियोमा धेरै भ्युज ल्याउन चाहनुहुन्छ भने है, सबभन्दा पहिलो कुरा के रहेको छ, जहिले पनि तपाईले ट्रेन्डिङ टपिकमा भिडियो बनाउनुहोस्। युट्युबमा छान्नुहोस्, गुगलमा छान्नुहोस्, धेरै सफ्टवेयर रहेको छ, धेरै टुल्सहरू छ, युट्युबमा छान्नुहोस् कि ट्रेन्डिङ विषयवस्तु के हो। युट्युबमा हेर्नुहोस् कुन भिडियोमा धेरै भ्युज आइरहेको छ, गुगलमा सर्च गर्नुहोस् वेबसाइटमा गएर कि आजको ट्रेन्डिङ टपिक के हो है, त्यो ट्रेन्डिङ टपिकमा रहेर तपाईले भिडियो बनाउनुहोस्, भ्युज पक्कै पनि मारामार आउँछ। र एउटा कुरा के गर्नुहोस् भने भिडियो अपलोड गर्दाखेरि ध्यान दिनुहोस्। भिडियो अपलोड गर्दाखेरि तपाईले SEO search engine optimisation गरेर मात्रै अपलोड गर्नुहोस्, हेर्नुहोस् कसरी भ्युज आउँदैन। अथवा च्याट जीपीटी छ, च्याट जीपीटीबाट तपाईले हेल्प लिनुहोस् कि तपाईले आफ्नो SEO optimised ट्याग्सहरू, डिस्क्रिप्सनहरू, टाइटल कसरी लिने भनेर तपाईले सर्च गरेर बनाउन सक्नुहुन्छ। र अर्को कुरा के रहेको छ, तपाईले भिडियोमा चाहिँ एडिट पनि अलि मोडर्न ढङ्गले गर्नुहोस्, समय सापेक्ष चेन्ज हुन्छ सही कुराहरू, त्यसकारणले यस्तो प्रकारको गर्नुहोस्। र थम्बनेल त गजबै बनाउनुहोस्। अहिले जति पनि भिडियोमा भ्युज आउँछ त्यो थम्बनेलको कारणले हुन्छ साथीहरू। थम्बनेल गतिलो बनाउनुहोस्, I catching बनाउनुहोस्, यस्तो बनाउनुहोस् कि मान्छेले क्लिक नगरिकन बस्नै सक्दैन, दिमाग खराब गरिदिनुहोस् थम्बनेल बनाएर, अनि मात्रै तपाईँको भिडियोमा भ्युज आउँछ। हेर्नुहोस् कमाल, हैन साथीहरू? सो म भन्न चाहन्छु अब तपाईँहरूले चाहिँ यो तरिका अपनाउनुहोस्, पक्कै पनि भिडियोमा भ्युज आउँछ, क्विट चाहिँ नगर्नुहोस् है साथीहरू। सो यो भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र तपाईँको विचार के छ पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नुहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.